गरिदिनु भयो, हामीलाई सुखको दिन आउने भयो होइन। हजुरलाई धेरै धन्यवाद। हजुरको गुण कहिले जिन्दगीमा बिर्सिने छैन मैले होइन। यति भन्दै मैले हजुरलाई हजुर हजुर दर्शकहरूलाई नि बिर्सिन्न मैले।
मलाई सँगै मेरा भगवान रूपी हाम्रा भगवान रूपी दर्शकहरूलाई पनि
हुन्छ हजुर,
उता हेरेर भन्नु त, दर्शकहरूलाई पनि दुई हात जोडेर दर्शकहरूलाई धन्यवाद दिनुहोस्।
दुई हजुर उहाँहरूलाई धेरै धन्यवाद दिन्छु मेरो लागि यति सहयोग गरिदिनु भएकोमा होइन। म धेरै दुखी थिएँ, अहिले खुसी छु उहाँहरूको लागि। उहाँहरूले गर्दा जो म हजुर हजुर दर्शकहरूले गर्दा जो म त्यति बोल्न त जान्दिनँ होइन।
दर्शकहरूलाई भन्नुहोस्, सहयोगी दाताहरू भन्नु।
हजुर सहयोगी दाताहरूलाई सबैलाई सम्मान गर्न चाहन्छु। मेरो लागि यति गरिदिनु भएकोमा धेरै धन्यवाद।
ल, अनि भुल्न नहुने एउटा कुरा, घाँटी हेरी हाड निल्नुपर्छ हो, त्यही अनुसारले नै आज बहिनी मनिषाको यो नयाँ घर बन्दैछ। आजदेखि निर्माण हुन लागेको यो घर करिब 20 दिन अथवा 30 दिनसम्ममा, एक महिना भित्रमा सक्ने भनेर हामीलाई ठेकदारले जानकारी दिनुभएको छ। र यो घर बहिनी मनिषाको यो घरसम्म आउनका लागि कुनै पनि निकास छैन, कुनै पनि बाटो छैन। यहाँ आउने एउटा मात्रै माध्यम भनेको खेतको आली आली, खेतको डिलै डिल आउनुपर्छ दर्शकवृन्द। सोही कारणले पनि अब यसरी अन्य व्यक्तिहरूको खेतै खेतको बिचमा सानो थोरै जग्गा मात्रै उहाँहरूको भएको कारणले यहीँ व्यवस्थित र चिटिक्क पारेर एउटा सानो घर हामीले निर्माण गर्दैछौँ। र खर्च हुने अनुमान चाहिँ 6 देखि 7 लाखको गरेका छौँ। ठेकदारले 6.5 लाखको खर्च निकाल्नु भएको छ। यसमा चाहिँ थप घट पनि हुन सक्ने भनेर भन्नुभएको छ। घट्यो भने पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ कतिसम्ममा बन्यो भनेर, अथवा बढ्यो भने पनि त्यही अनुसारले हामी तपाईँहरूलाई यो घर बनिसकेपछि जानकारी दिनेछौँ। र अब अहिलेसम्म हामीलाई प्राप्त भएको सहयोग रकम कति भनेर पनि धेरैलाई जिज्ञासा भएको हुनसक्छ। म अहिलेसम्म प्राप्त भएको सहयोग रकमबारे तपाईँहरूमाझ खुलाउन गइरहेको छु। निर्माणका लागि हालसम्म हामीले प्राप्त गरेको सहयोग रकमबारे तपाईँहरूमाझ खुलाउन गइरहेको छु। हालसम्म प्राप्त सहयोग रकम 11,76,268 रुपैयाँ हामीले सहयोग रकम प्राप्त गरेका छौँ। हालसम्मको यो सहयोग रकम हो। र अब म कहाँबाट कसले कति रुपैयाँ सहयोग गर्नुभयो सम्पूर्ण सहयोगी दाताहरूको नाम एक एक गरी नछुटाइकन वाचन गर्न गइरहेको छु। सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्नुहोला पनि भन्न चाहन्छु। र मैले यहाँ सहयोग रकम वाचन गरिरहँदा यदि कथम कथाचित कसैको नाम छुटिहालेको रहेछ अथवा छुट्यो भन्ने तपाईँलाई लाग्यो भने हामीलाई सिधै सम्पर्क गर्नुहोला। भिडियोको स्क्रिनमा हाम्रो सम्पर्क नम्बर छ, सम्पर्क गर्नुहोला। कहिले कसो टिप्ने बेला मिस्टेक हुन सक्ला अथवा कहिले कसो तपाईँहरूको सहयोग रकम टिप्न पनि भुलचुक हुन सक्ला, किनभने अत्याधिक धेरै फोन आएको कारणले गर्दा कहिलेकाहीँ म्यासेज सिधै तल जाने हुने र सिन पनि नगरेको हुन सक्ने पनि अवस्था आउन सक्ला। त्यो कारणले गर्दा यदि तपाईँहरूको कसैको सहयोग रकम छुटेको रहेछ भने हामीलाई भन्नुहोला। अब यहाँ जसको नाम हामीले वाचन गर्दैछौँ प्रत्यक्ष यहाँ उपस्थित भएर सहयोग दिनेहरूको होइन, जसले हामीलाई टेलिफोन मार्फत बाहिरबाट अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँहरूको सहयोग रकम बारे म खुलाउन गइरहेको छु। जसले फिल्डमै आएर सहयोग दिनुभएको छ उहाँहरूको भिडियो पनि हामीले क्रमशः हाल्नेछौँ, उहाँहरूको चाहिँ भिडियोमै आउनेछ। अहिलेसम्म हामीले प्राप्त गरेको सहयोग रकम हो यही 11,76,268मा प्रत्यक्ष यहाँ आएर हामीलाई क्यास दिने पनि त्यो रकम पनि जोडेर पनि यो टोटल हो। प्रत्यक्ष हामीलाई भेटेर दिएको क्यास रकम र अप्रत्यक्ष रूपमा फोन मार्फत अथवा क्युआर अथवा मोबाइल ब्याङ्किङ मार्फत पठाएको रकम जम्मा जम्मी गरेर 11,76,268 हो। तर मैले यहाँ नाम वाचन गर्ने क्रममा प्रत्यक्ष हामीलाई भेटेर सहयोग दिने दाताहरूको नाम भन्ने मैले यहाँ वाचन गर्ने छैन, उहाँहरूको भने क्रमशः अन्य एपिसोडमा भिडियो नै सार्वजनिक हुनेछ। त्यो कारणले गर्दा र अहिले भने मैले मोबाइल ब्याङ्किङ अर्थात् क्युआर मार्फत सहयोग गर्ने सहयोगी दाताहरूको नाम तपाईँहरूमाझ वाचन गर्न गइरहेको छु। यो एकदमै लामो हुनसक्छ, तर सबैजनाले अन्तिमसम्म सुनिदिनु होला, हेरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनभने सहयोगी दाता खुसी हुनु भनेको यस्तै गरिब दुखीहरूको घर अथवा गरिब दुखीहरूको उद्धार हुनु पनि हो।
ओहो, ल घर बनाउन सहयोग गर्न आउनुभयो आमा? सहयोग गर्न आउनुभयो?
हजुर, हरिया गाउँबाट।
कहाँबाट आउनुभयो? हरिया गाउँ। ओहो, नाम पनि कस्तो राम्रो रहेछ, हरिया गाउँ। सबै हरिया गाउँबाट आउनुभयो?
ए, तारा दिदीलाई सहयोग गर्न आउनुभयो। ए ल ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तारा दिदीको घर निर्माणका लागि दैनिक जसो यसरी सहयोगी हातहरू प्युठानवासीहरू उर्लिएको दृश्य हामीले अपडेट गराइराखेका छौँ। दैनिक कसैले आर्थिक दान, कसैले भौतिक रूपमै केही सामग्रीहरू लिएर आउनुहुन्छ त कसैले यसरी डोको नाम्लो लिएर निर्माण सामग्री ओसार्नका लागि जुट्नु भएको छ। हेलो हजुर, नमस्ते।
नमस्ते।
कहाँदेखि आउनु भएको छ हजुरहरू?
हरिगाउँदेखिबाट।
हरिगाउँ। कति टाढा हो यो?
हजुर। यत्नी।
ए, नजिकै हो हजुर।
हजुर।
तारा दिदीको अवस्थाको बारेमा थाहा थियो तपाईँहरूलाई? पहिला जानकारी थियो?
थियो।
थियो है।
हजुर।
ए, आमा पनि त्यहीबाट आउनुभयो, सहयोग गर्न आउनुभयो?
हजुर, सहयोग गर्नु त होला।
ए, हजुर पनि त्यतैबाट आउनुभयो है?
हजुर हजुर।
ए ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल, कसले गीत गाउनु जान्नु भएको छ त? खुसीको पलमा को हुनुहुन्छ? ए उहाँ
एउटा गाउनुहोस् न त, एउटा भाका हामी पनि छोपिदिन्छौँ। ए, सहयोग गर्न आउनुभयो? उहाँले गाउनु जस्तो छ।
रमाइलो गर्दा गर्दै काम गरेपछि थकाइ लाग्दैन के?
ए, उहाँहरू चाहिँ कुन ठाउँबाट आउनुभयो?
यो हरिया गाउँ सर, यो हरिया गाउँ,
एकदमै यतातिर आउनु होला।
हरिया गाउँदेखि आउनु।
एकदमै विभिन्न समूहका विभिन्न मान्छेहरू चाहिँ आइरहनु भएको छ। आज श्रमदानको चौथो दिन कन्टिन्यू यसरी तारा दिदीको घर बनाउन आइरहनु भएको छ है।
हजुर हजुर, कन्टिन्यू छ घर बनाउन। हजुर हजुर हजुर, दिदीबहिनी सबै आइदिइराख्नु भएको छ अहिले।
ए अह
अब अहिले आज आउनुभयो, हरिया गाउँदेखि आइदिनु भएको छ। अब धेरै धेरै उहाँहरूलाई सहयोगको लागि धेरै धेरै धन्यवाद।
ए बुवा, सहयोग गर्न आउनुभयो?
हजुर हजुर।
हजुरको शुभ नाम के पर्यो?
मेरो अशोक राउत।
आहा, यस्तो सहयोगी हुनुहुँदो रहेछ तपाईँहरू यतातिरको है, हरियाटारको।
हजुर।
ल हस् बुवा, ल ल, आफ्नो सुरक्षाको ख्याल गर्दै मजाले काम गर्नु होला है।
हवस्, ल हवस्। हवस् हवस्।
ल, चोटपटक लाग्न सक्छ, ख्याल गर्नु। ल हेर्नुहोस् त, हरियाटार होइन त है, हरिया गाउँबाट यति धेरै सङ्ख्यामा डोको बोकेर यति बेला सहयोग गर्न आउनु भएको छ।
हरिया गाउँ,
यो सहयोगको अभियानको काम। ए, पानीको बोतल पनि ल्याउनु भएको छ? ल ल ल, पानी खाएर मजाले है त। ल, चोटपटक लाग्न सक्छ, ख्याल गर्नु। ल हेर्नुहोस् त, हरियाटार होइन त है, हरिया गाउँबाट यति धेरै सङ्ख्यामा डोको बोकेर यति बेला सहयोग गर्न आउनु भएको छ।
हरिया गाउँ।
यो सहयोगको अभियानको काम। ए, पानीको बोतल पनि ल्याउनु भएको छ? ल ल ल, पानी खाएर मजाले है त। ल।
बर्थडेको।
माहौल त।